नमस्ते, मेरो नाम मनिषा श्रेष्ठ। आज हजुरहरूको सामु एउटा सानो विश्वव्यापी फैलिरहेको काेराेना सम्बन्धी केही कुराहरू लिएर उपस्थित भएको छु। यही काेराेनाले गर्दा अहिले देशभरि विभिन्न प्रकारको तनावहरू, विभिन्न प्रकारको नराम्रो क्रियाकलापहरू घट्न बाध्य भइरहेको छ, जस कारणले धेरै मानिसहरू अहिले मृत्युका शिकार बन्न पुगेका छन्। धेरै मानिसहरू तनावग्रस्त भएका छन्। म्याक्सिमम मानिसहरूलाई काेराेना भाइरस भन्दा पनि अहिले मानसिक भाइरसको शिकार बन्न पुगेका छन्। मानसिक तनावको कारणले उनीहरूले आफ्नो ज्यान गुमाउन बाध्य भएका छन्। जस्तो अहिले विभिन्न ठाउँमा, विभिन्न देशहरूमा र विभिन्न ठाउँमा अहिले यही काेराेनाको कारणले ज्यान गुमाउन बाध्य भएका छन्। कति त बलात्कारको कारणले ज्यान गुमाउन बाध्य भएका छन् भने कति आफ्नो प्रेममा धोका पाएको कारणले या घर परिवारको समस्याका कारणले, आर्थिक स्रोत बलियो नहुनका कारणले अथवा रोजीरोटी दिनचर्या गरेर खानेहरूलाई नराम्रो भएका कारणले आज यस्तो अवस्थामा पुगेका छन्। हामीलाई यस्तो अवस्थाबाट कसरी अगाडि बढिन्छ भन्ने सबै साथीहरूले यसबाट जोगिनको लागि कृपया हामीले पनि आफूलाई जे सक्छौँ त्यो मद्दत गर्नुपर्छ र सबैलाई हामी पनि मान्छे हौँ, हामीले पनि अगाडि बढ्नुपर्छ। जीवनमा यस्तो घटना चुनौतीहरू आउँछ, चुनौतीको बावजुद पनि हामी लड्न सक्छौँ, लड्न सक्नुपर्छ भन्ने प्रेरणा दिनुपर्छ। जसरी यहाँहरूलाई थाहा होला, एउटा सानो खाल्टो खनेको ठाउँमा हामी गयौँ भने हामी त्यो खाल्टोबाट अगाडि सर्न सक्दैनौँ भनेर त्यसैबाट पछि हट्यौँ भने कहिले पनि हामी अगाडि पुग्न सक्दैनौँ। तर यदि हामी त्यो खाल्टो पार गरेर पनि अगाडि बढ्छौँ र खाल्टो पुरेर भए पनि अगाडि बढ्छौँ भनेर हामीले प्रयत्न गऱ्यौँ भने हामी अवश्य सफल हुन्छौँ। त्यही भएर हामीले केही कुरामा होइन, हामीलाई आज यो घटना घटेको छ, घट्न सक्छ र यो घटनाबाट हामीले बच्नुपर्छ भनेर अगाडि बढ्यौँ भने हामीले जिन्दगीमा अवश्य सफल पाउनेछौँ, सफल हुनेछौँ। यसरी नै हामीले यो गतिविधिबाट बच्नको लागि हामीलाई अरू मानिसको, हामीलाई डक्टर नै आवश्यक पर्छ भन्ने छैन। डक्टरभन्दा अगाडि हामी आफ्नै डक्टर, आफ्नै मनलाई डक्टर बनाउन सक्छौँ। किनभने फर्स्ट एडको फर्स्ट स्टेज त हामी नै हो, फर्स्ट पार्ट त हामी नै हो। हामीले हाम्रो मनलाई कन्ट्रोल गऱ्यौँ र हामीले यस्तो घटना सोसाइटीबाट रोक्नको लागि, अवेर गर्नको लागि त्यो मानिसहरूसँग गएर इन्टरभ्यू लियौँ, इन्ट्रेक्सन गऱ्यौँ, एज अ हामी आफ्नो बिना पढाइको सोसल वर्कर पनि बन्न सफल भयो भने पनि हामीले कसैको ज्यान अवश्य बचाउन सक्छौँ। फर इक्जाम्पल अस्तिकै कुरा गरौँ न, हामीले त्यो ज्ञान त्यति बेला तुलसीपुरको त्यही दिदीलाई गएर भन्या भए पनि उहाँले सायद त्यो सुसाइड नगर्नुहुने थियो होला। त्यस्तै अरू दिदी बहिनी, अरू चेलीबेटीले पनि गर्नुहुने थिएन होला। त्यसरी नै उहाँहरूलाई पनि केही कारणवश उहाँहरूले गर्नुभयो होला। तर त्यति बेला होइन, तपाईँले त्यो त्यति बेलाको मात्रै नसोच्नुहोस्। तपाईँलाई ल अहिले घटना घट्या छ, तपाईँको जीवनमा नराम्रो घटना घट्या छ भन्ने लागेको छ, ठिकै छ, तर त्यो घटना घटेको छ भनेर मात्रै नसोच्नुहोस्। भोलिको भविष्य हेर्नुहोस्, आज अन्धकार छ भने भोलि राम्रो अवश्य हुन्छ भनेर सोच्ने गरौँ। किनकि यस्तै उदाहरण त मेरो जीवनमा पनि घटेको हुनसक्छ, अरूको जीवनमा पनि घट्न हामीले धेरैको देख्न सक्छौँ। कसैले पनि जिन्दगीभर सफलता पाएको त अवश्य नै हुँदैन। उसले सफलता नपाएर हार खाएर जिन्दगीमा धेरैको वचन सुनेर पनि बसेको हुन्छ। तर जो मानिस वचन सुने पनि आफ्नो कर्मबाट हटेको हुँदैन, आफूले गरेर देखाउँछु, संसारमा चिनाउँछु भनेर अगाडि बढेको हुन्छ, त्यो मानिस एक दिन अवश्य सफल हुन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया लाइक सब्सक्राइब गरिदिनु होला। मेरो मनमा जे आयो मैले त्यो हजुरहरूको सामु प्रस्तुत गरेँ। यसको लागि मैले एउटा एक्ज्याक्ट टपिक चाहिँ राखिनँ, तर यसो केही कुरा हजुरहरूलाई सजेस्ट गरौँ भन्ने नाताले आज म पनि स्टुडेन्ट नै हो, धेरै कुरा जानेको छैन, आफूलाई जे जाने त्यही हजुरहरूलाई प्रस्तुत गरेँ। कृपया हाम्रो यो मौन सन्देश परिवारलाई चिनिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र हामीले यस्तै ज्ञानवर्धक भिडियोहरू पोस्टहरू राख्ने गरेका छौँ, त्यसैलाई पनि लाइक गरेर आफ्नो साथीहरू सामु राखिदिनु होला। र आगामी दिनहरूमा हामीलाई केही सल्लाह सुझाव भए, प्रतिक्रिया भए अवश्य हाम्रो पेजमा सेन्ड गरिदिनु होला भन्दै म मेरो दुई शब्द यहीँ राख्छु। हस्त, धन्यवाद।